को लागि भनेर चाहिँ म गएको छुइनँ र यहाँ आएर मात्रै मैले तालिमहरू लिएँ। तालिम डाक्टर केदार बुढाथोकीसँग लिएँ। त्यसपछि खुमलटारबाट खुमलटार कृषि कार्यालयबाट तालिम लिएँ। अनि त्यसपछि अनि यहाँ सुरु गरेको। दुबई सबैभन्दा सुरुमा त बङ्गलादेश गएँ, त्यसपछि दुबई अनि बहराइन 2-2.5 वर्ष बसियो, अनि जर्मन बसेँ, पोल्यान्ड गएँ, रसिया गएँ, होइन, कोरिया। सेमी अर्ग्यानिक भन्छु म चाहिँ, होइन, किनभने म विषादी नलगाएको मैले 5 वर्ष भयो। आफ्नै विषादीहरू बनाएर लगाउँछु म। तर कुलोको पानीहरू चाहिँ अब त्यो अर्ग्यानिकमा गनिँदैन, कुलोको पानीहरू लगाउने हुनाले। त्यसले गर्दाखेरि यसलाई सेफ फुडमा चाहिँ केजीको हिसाबले गर्ने हो भने चाहिँ मैले 50,000 केजी जति उत्पादन गर्छु वर्षमा। हजुर, त्यसमा त्यही 20-21 लाख जतिको बेचिन्छ।
एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर, नमस्ते, धन्यवाद।
यहाँको परिचय बताइदिनुहोस् न।
मेरो नाम शङ्करदेव श्रेष्ठ हो। मेरो स्थायी घर चाहिँ झापा तोपगाछी गाविस पर्छ। हाल चाहिँ काठमाडौँमा बस्छु।
झापादेखि काठमाडौँसम्म यहाँको बसाइरहेको छ अनि कृषिमा हुनुहुन्छ। कति वर्ष भयो टमाटर खेती गर्नुभएको?
कृषिमा यो मैले सुरु गरेको 7 वर्ष भयो अहिले। ए हरिसिद्धि एउटा एकै ठाउँमा अहिले गरिरहेको छु।
कति छ तपाईँले यो टमाटर खेती गर्नुभएको जग्गा चाहिँ कति छ अहिले खास?
जग्गा 13 रोपनीमा अहिले गरिरहेको छु।
13 रोपनी जग्गामा टमाटर खेती गरिरहनु भएको छ। यो कुन जातको टमाटर लगाइरहनु भएको छ अहिले?
मैले अहिले ताइवानको चेरीहरू छ, जापानिज चेरीहरू, अनि सलादको टमाटर र सृजना र अनि महिमा भन्ने एउटा हल्यान्डको बिउ छ, त्यो लगाइरहेको छु होचो बोटको।
के छ जस्तो तपाईँले उत्पादन गर्नुभएको जस्तो यस्तो टन्नै जग्गामा लगाउनु भएको छ होइन, यो टमाटर त चेरीहरू छ, यसको बजार स्थानीय यहीँ जुन तपाईँ हरिसिद्धिमा गरिरहनु भएको छ यहीँको लोकल मार्केटमै खपत हुन्छ कि बाहिर लगेर बेच्नुहुन्छ अथवा सहरभित्र लगेर होटलहरूमा दिनुहुन्छ, के छ अवस्था?
मैले चाहिँ प्रायः जसो लोकल यहाँ अलिअलि आउँछन् लिनलाई, त्यति मात्रै हो, नभए बल्खु तरकारी बजार नै जान्छ मेरो चाहिँ सबै नै।
बजार राम्रो छ?
बजार त राम्रै छ। बजारको भाउमा अब त्यस्तै हो, कोही बेला तलमाथि, कोही बेला 60 रुपियाँ पनि बेचिन्छ, कोही बेला 15 रुपियाँमा पनि बेच्नुपर्ने हुन्छ, बेचिएको छ, त्यस्तो छ स्थिति।
के छ बेर्नाहरू आफै उत्पादन गर्नुहुन्छ, बाहिरबाट ल्याउनुहुन्छ या नर्सरी गर्नुभएको छ, के छ अवस्था?
बेर्ना त म आफै उत्पादन गर्छु, सुरुदेखि नै अहिले आफै उत्पादन गर्छु बेर्ना चाहिँ।
जस्तो तपाईँले यति धेरै जग्गामा टमाटर लगाउनु भएको रहेछ होइन, के छ यहाँको अनुभव बताइदिनुहोस् न। तालिम लिएर सुरुवात गर्नुभयो या अरूको देखेर होइन सोख भयो या तपाईँको पारिवारिक अवस्था नै कृषि हो कि के हो?
मेरो पारिवारिक अवस्था त अब त्यही जीविकोपार्जन गर्ने भनौँ, पुर्खादेखिको त किसानै हो मेरो बुवाहरू होइन। तर म धेरै अब बाहिर बसेँ, 12-13वटा देशहरू घुमेँ होइन। घुमेर आइसकेपछि अनि अन्त्यमा चाहिँ मैले देखेँ, अब मैले पनि विवाह पनि धेरै ढिलो गरेँ, त्यस कारणले गर्दाखेरि अब कृषितिरै अब यतै बसेर गर्छु भनेर परिवारसँगै भनेर सुरु गरियो। र अब कृषि चाहिँ मा चाहिँ मलाई अलिकति भनौँ न रहर लाग्छ, माटो खेलाउन चाहिँ मलाई अलिक रुचि छ।
रुचि छ। तपाईँ 12-13वटा राष्ट्र घुम्नुभयो भन्नुभयो यहाँले। यो 12-13वटा राष्ट्र कृषिकै लागि, कामकै लागि या अन्य रोजगारीको लागि, के को लागि घुम्नुभएको थियो?
म रोजगारीकै लागि हो, कृषिको लागि भनेर चाहिँ म गएको छुइनँ। र यहाँ आएर मात्रै मैले तालिमहरू लिएँ। तालिम डाक्टर केदार बुढाथोकीसँग लिएँ, त्यसपछि खुमलटार कृषि कार्यालयबाट तालिम लिएँ, अनि त्यसपछि अनि यहाँ सुरु गरेको। अनि लगनखेल कृषि ज्ञान केन्द्रबाट पनि तालिम लिएर अनि त्यसपछि सुरु गरेको मैले।
त्यहाँ चाहिँ विशेष गरी यहाँले कुन कुन विषयमा तालिम लिनुभएको थियो?
तरकारी सम्बन्धी नै हो, गोलभेडा र अरू तरकारी बालीहरूको बारेमा।
जस्तो अरू तरकारी बाली र गोलभेडा गर्दा अप्ठ्यारो सहज, गोलभेडामा सजिलो रहेछ कि अलिकति गाह्रो, के अनुभव भयो यहाँको?
अरू तरकारीहरू चाहिँ अब छोटो समय हुन्छ होइन, त्यसलाई फेरि निकाल्यो अनि फेरि फेरि रोप्नुपर्ने, चलिरहनु पर्ने हुन्छ। गोलभेडामा चाहिँ लगभग एकचोटि रोपेर जोगाउन सकियो, रोग किराहरू नियन्त्रण गर्न सकियो भने चाहिँ अब 7-8 महिनासम्म टिप्न सकिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गोलभेडा नै मैले विशेष महत्त्व दिएको हो।
जस्तै यहाँले मलाई फेरि जान्न मन लाग्यो है, जस्तो अहिले 12-13वटा राष्ट्र घुम्नुभयो, बताइदिनुहोस् न तपाईँ खास कुन कुन देश घुम्नुभएको थियो?
म त भनौँ न दुबई, सबैभन्दा सुरुमा त बङ्गलादेश गएँ, त्यसपछि दुबई अनि बहराइन 2-2.5 वर्ष बसियो, अनि जर्मन बसेँ, पोल्यान्ड गएँ, रसिया गएँ होइन, कोरिया, अनि ताइवान 8 वर्ष बसियो, सिङ्गापुर, हङकङ, मलेसिया, थाइल्यान्ड होइन, विभिन्न ठाउँहरू गइयो।
जस्तो तपाईँले 12-13वटा देश बसेर नेपाल आउँदाखेरि त्यहाँ पनि कृषि थियो होला पक्कै पनि होइन? जस्तो त्यहाँ बस्दाखेरि यहाँलाई कृषि गरौँ जस्तो अनुभूति भएको थियो कि थिएन?
त्यतिखेर अब कृषिमा नै त म जर्मनमा बस्दाखेरि चाहिँ म अलिकति यो चेरी र स्याउको बगानहरूमा चाहिँ काम गरेँ होइन, तर अरू देशहरूमा चाहिँ गरिएन। तर त्यहाँको ऊहरू चाहिँ मैले हेरेँ, फार्महरू चाहिँ मैले धेरै हेरेँ।
अनि जस्तो यहाँ नेपालमा चाहिँ तपाईँको टमाटर खेती गरिरहनु भएको छ, यो अर्ग्यानिक हो कि नन अर्ग्यानिक के गरिरहनु भएको छ अहिले?
यो सेमी अर्ग्यानिक भन्छु म चाहिँ होइन, किनभने म विषादी नलगाएको मैले 5 वर्ष भयो। आफ्नै विषादीहरू बनाएर लगाउँछु म। तर कुलोको पानीहरू चाहिँ अब त्यो अर्ग्यानिकमा गनिँदैन, कुलोको पानीहरू लगाउने हुनाले। त्यसले गर्दाखेरि यसलाई सेफ फुडमा चाहिँ सेफ फुड छ भन्दा हुन्छ खाना।
त्यसलाई मलजल चाहिएला होइन, यसको मलको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
मल मैले 3 वर्ष भयो डिएपी पोटास युरिया लगाएको छुइनँ। अनि पिनाहरू लगाउँछु। अनि अरू यो चितवनको जिएमटी मल भन्ने छ, जिएमटी कारखानाको अर्ग्यानिक मल, त्यो लगाइरहेको छु मैले चाहिँ।
यो जग्गा के तपाईँको आफ्नै या भाडामा लिजमा कसरी प्रयोग गरिरहनु भएको छ?
यो भाडामै हो जग्गा चाहिँ, रोपनीको 16,500 तिर्नुपर्छ।
भने पछाडि सरदर तपाईँले यसको वार्षिक कति तिर्नुहुन्छ?
16,500ले 13 रोपनीको कति भयो त्यही अनुसार त्यो बराबरको तिर्छु।
त्यो बराबरको तिर्नुहुन्छ। कति वर्ष समयको लागि छ यो लिजमा चाहिँ?
यो 5 वर्ष एग्रिमेन्ट पुरा गरेर फेरि 5 वर्ष एग्रिमेन्ट गरेको छु। अहिले सातौँ वर्षमा, 10 वर्षको एग्रिमेन्टमा अब सातौँ वर्ष जहाँ चल्दैछ।
कति जस्तो तपाईँले यति धेरै लगानी गर्नुभएको छ, जमिन पनि टन्नै छ भन्न मिल्छ यहाँले कति एक महिनामा सरदर राम्रो टमाटर भएको बेलामा कति उत्पादन लिनुहुन्छ, कतिसम्मको उत्पादन लिनुहुन्छ?
टमाटर केजीको हिसाबले गर्ने हो भने चाहिँ मैले 50,000 केजी जति उत्पादन गर्छु वर्षमा। हजुर, त्यसमा त्यही 20-21 लाख जतिको बेचिन्छ।
20-21 लाख बेच्दा फाइदा हुन्छ या पुग्दैन? आफ्नो श्रम मेहनत पसिना जान्छ होइन, लगानी जान्छ, के छ फाइदा हुने सम्भावना छ त्यहाँ?
यसमा अब आफ्नो तलब नजोड्ने हो भने चाहिँ त्यही 3 लाख 4 लाख जस्तो फाइदा हुन्छ, 3 लाख जति फाइदा हुन्छ वर्षमा, त्यति धेरै फाइदा छैन।
जस्तो 3 लाख आफ्नो मेहनत गर्दाखेरि भनौँ 3 लाख रुपियाँ आम्दानी गर्न सफल हुनुहुन्छ, त्यहाँभन्दा धेरै पनि आम्दानी गर्न सकिन्छ मेहनत गरियो भने भन्ने कुरा गर्नुभयो यहाँले। यो आम्दानी लिनको लागि यहाँको परिवार मात्रैले धान्नु भएको छ कि कर्मचारी पनि राख्नु भएको छ, के छ अवस्था?
दुईजना केटाहरू राखेको छु। केटा मान्छेहरूलाई महिनाको 15,000को दरले दिएको छु दुईजनालाई, र अरू बहिनीहरू चाहिँ हाजिरामा हुनुहुन्छ 3जना, 4जना हुनुहुन्छ। उहाँहरू चाहिँ दिनको हाजिरामा 400, सुक्खा 400को दरले आउनुहुन्छ।
भनेपछि यसरी हेर्दाखेरि सरदर तपाईँले दिनमा 6जना कर्मचारीहरूलाई चाहिँ राख्नु भएको छ, जस राम्रै पैसा दिनुभएको छ। के छ जस्तो उहाँहरूले काम गर्दाखेरि आफूले जानेर बुझेर गर्नुहुन्छ या तपाईँले सिकाउनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
सुरु सुरुमा त सिकायौँ, तर उहाँहरू 5-6 वर्ष भयो यहाँ काम गर्न थाल्नुभएको र उहाँहरूले प्रायःजसो जानिसक्नु भएको छ। आज यो यो काम गर्ने भनेपछि उहाँहरूले सबै आफूलाई उहाँहरूलाई थाहा छ गर्नलाई।
त्यति धेरैमा गर्नुभएको छ होइन यहाँले चाहिँ टमाटर खेती। के छ अनुदान, सरकारी अनुदानहरू लिएर आएर प्रयोग गर्नुभएको छ या आफ्नो निजी तरिकाले जो जानेको त्यही तरिकाले आफ्नो सक्दो तरिकाले मेहनत गरिरहनु भएको छ, के छ बताइदिनुहोस् न।
सरकारी अनुदान त अहिलेसम्म मैले लिएको छुइनँ होइन, अहिलेसम्म पाएको पनि छुइनँ। थुप्रै ठाउँमा चाहिँ गएँ तर अनुदान पाउन चाहिँ सकेको छुइनँ।
के छ यहाँले जानु मात्रै भयो, कुरा राख्नु भएको छ, प्रपोजलहरू केही बनाएर दिनुभएको छ या कुरा मात्रै गरेर आउनु भएको छ, के गर्नुभएको छ?
मैले चाहिँ अब अनुदानको कार्यक्रमहरू आयो भनेदेखि तपाईँहरूले मलाई के अरे खबर पाऊँ अथवा फोन नम्बरहरू छोडेर आएको थिएँ होइन। त्यो भयो भनेदेखि चाहिँ हामी निवेदनहरू दिन्छौँ, किनभने मैले फर्म दर्ता गरेर नै घरेलु र भनौँ पान नम्बर लिएरै मैले दर्ता गरेरै काम गरेको हुनाले, फर्म दर्ता भएको हुनाले चाहिँ म त्यो पेस गर्छु भनेको, तर उहाँहरूले फोन पनि गर्नुहुन्न, बारम्बार जाँदाखेरि पनि अहिले आएको छैन, अहिले आएको छैन, निस्किएको छैन भन्नुहुन्छ, अनि तर पछि जाँदाखेरि सकिसक्यो भन्नुहुन्छ, त्यस्तै भइरहेछ।
फर्म दर्ता पनि गर्नुभएको छ?
फर्म दर्तामा भइसकेको छ।
यस्तो सरकारलाई राजस्व पनि तिर्नु भएको छ, तर सरकारबाट लिन पर्ने चिजहरू, अनुदानका कुराहरू भयो, सल्लाहका कुराहरू भयो, जो जति त्यहाँबाट पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ यहाँले पाउनु भएको छैन।
छैन, त्यो छैन। अब कतिपय ठाउँमा कृषि ज्ञान केन्द्र, घरेलु अनि पुलचोक कृषि कार्यालयमा अनि टौखेल कृषि सेवा केन्द्रमा म कतिचोटि गएँ, उहाँहरूलाई आउनुहोस् न मेरो फार्ममा एकचोटि हेरिदिनुहोस्, यसो भिजिट गर्नुहोस् भनेर कतिचोटि भने। तर उहाँ जाँदाखेरि त्यही हो, चियाहरू मिठो चिया खुवाएर पठाउनुहुन्छ, म आउँछु भन्नुहुन्छ, भनौँ फोन नम्बरहरू लिनुहुन्छ, तर अहिलेसम्म 7 वर्षमा एकजना पनि आउनु भएको छैन।
यस्तो गर्दाखेरि जस्तो एउटा सामान्य किसान, तपाईँ जुन एउटा सामान्य किसानलाई होइन, यसले पक्कै पनि बाधा पुग्छ। सो के गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
किसानहरूलाई चाहिँ प्रायः जसो म चाहिँ के भन्छु भने सरकारले चाहिँ होइन बिउ बिजनहरू अलिकति सही खालको दिनु पर्यो होइन। कृषि भनौँ न अब जहाँ कहाँबाट हुन्छ बिउ सही दिनु पर्यो, मलहरू उपलब्ध गराइदिनु पर्यो र अनुदानको रूपमा पैसा दिनु होइन कि टनेल खेती गर्नेहरू छन् भने बाँसहरू अनुदानमा दिनु पर्यो होइन, प्लास्टिकहरू अनुदानमा दियो भने त्यति मात्रै दियो भने पनि किसानहरूलाई काफी एकदमै धेरै राहत हुन्छ।
राहत हुन्छ। भनेपछि यहाँले जतिवटा टनेल, अहिले कतिवटा लाउनु भएको छ टनेल?
टनेल भनौँ 36वटा छ,
यो 36वटा टनेल लगाउँदाखेरि यहाँले एउटा केमा पनि अनुदान पाउनु भएको छैन, सम्पूर्ण आफ्नो खर्चबाट बेहोरिनु भएको छ।
के पनि पाएको छैन, सबै आफ्नो खर्च। एउटा त 1 किलो काँटी किन्ने पैसा धरी पाएको छैन भने 1 रुपियाँ पनि पाएको छैन भनौँ न, सबै आफ्नो खर्चले हो।
थाहा छ नि यहाँलाई, राष्ट्रले बजेट हरेक साल बजेट विनियोजन गर्छ, कृषि क्षेत्रमा छुट्टै तरिकाले बजेट विनियोजन गरिरहेको हुन्छ भन्ने कुरा त पक्कै पनि यहाँलाई जानकारी छ।
सुनेको छु पत्र पत्रिकामा, टिभीहरूतिर त सुन्छु, तर अब खोइ अब आफूले चाहिँ पाएको छैन, अब अरूले पाउनु भयो होला। तर साँच्चै भन्ने हो भने वास्तविक किसानहरू को हो के हो भनेर त्यो उनीहरूलाई हेरेर के भने कृषि कार्यालयहरूबाट सरकारबाट हेरेर चाहिँ दिएदेखि बेस हुन्थ्यो जस्तो लाग्छ मलाई। अब मैले सुन्छु अब धेरैले अनुदान पारे भन्छन्, तर कसले जसले राम्रो कागज बनाएर पेस गर्न सक्यो उनीहरूले पाएछन्, वास्तविक किसानले चाहिँ पाएको सकेको जस्तो मलाई लाग्दैन।
किसानले पाउन सकेन,
अब मैले पाएको छुइनँ अहिलेसम्म,
साह्रै दुःख लाग्छ।
दुःख लाग्छ नि, अब के गर्ने।
ठिक छ, यो विषयमा हामी अरू पछि पनि कुरा गर्नेछौँ। यहाँ तपाईँले सिँचाइ जस्तो थोपा सिँचाइ पनि गर्नुभएको रहेछ होइन, यो प्रविधि छ जुन प्रविधि कुनै सङ्घ संस्थासँग समन्वय गरेर गर्नुभएको छ या आफ्नो ज्ञानले या कुनै संस्थासँग मिलेर कसरी गर्नुभएको यो?
यो अब संस्थासँग मिलेर त होइन, या G7 agriculture भन्ने छ, उहाँहरूले लगाइदिनु भएको हो यो, तर पैसा चाहिँ मैले दिएको हो।
जस्तो यो जति तपाईँले अहिले जति खेती गर्नुभएको छ होइन, सुरुको लगानी सुरुमा तपाईँले आजभन्दा 5-6 वर्षको सुरुवाती चरणमा गर्दाखेरि त्यहाँ लगानी कति गर्नुभएको थियो?
17 लाख लगानी भएको थियो।
सुरुमा 17 लाख भनेपछि सम्पूर्ण यो अहिले खर्च जोड्ने हो भने करिब करिब कति जति यहाँले खर्च गर्नुभयो होला?
जम्मै खर्च गर्ने हो भने, जोड्ने हो भनेदेखि 60 लाख जति पुगिसकेको छ।
60 लाख।
हजुर,
भनेपछि 60 लाख यहाँले पुँजी लगानी गर्नुभयो, तर सरकारी स्तरबाट पाएको चाहिँ केही पनि छैन, साह्रै दुःख लाग्छ।
केही पनि छैन हजुर, केही पनि छैन पाएको, दुःख त लाग्छ, के गर्ने। तैपनि आफूले रोजेको पेसा, गर्नु मन लागेको पेसा हो, त्यो गर्नु मन लाग्छ। अब यही तरिका हो भने अब यो पनि म अब 2-3 वर्ष गएर अब घाटा भए पनि अब जे भए पनि अब यो पेसा चाहिँ अपनाउन मन छैन, किनभने कतैबाट पनि सहयोग पाइँदैन, कोही प्राविधिकहरू पनि आउँदैनन्, आउनु भन्दाखेरि पनि। अनि किसानलाई चाहिँ चरामुसाले पनि दुःख दिने, बजारले पनि दुःख दिने, दैवी प्रकोपले पनि दुःख दिने, त्यसले गर्दा एकदमै गाह्रो छ।
के छ जस्तो त टमाटर मात्रै लगाउनु भएको छ कि टमाटरभित्र कुनै तरकारी बालीहरू या अन्य छेउछाउमा फलफुलहरू के कतै लगाउनु भएको छ कि यो टमाटरहरू मात्रै?
केही अब फलफुल एक दुई बोट लगाएको छ, बाँकी चाहिँ अब यो सयपत्रीहरू रोप्छु छेउछाउमा, अनि सागहरू लगाउँछु। अरू चाहिँ यो मुलाहरू धेरै काउलीहरू चाहिँ भएन, अलिकति रोगहरू आएछ, यो गाँठे रोग भन्छ, त्यो रोगहरू आएकोले तिनीहरू चाहिँ लगाएको छुइनँ।
टमाटरलाई पनि रोगले आक्रमण गर्छ होला नि।
धेरै नै आक्रमण गर्छ।
यसको औषधि विधि, उपचार विधि चाहिँ कसरी अपनाउनुहुन्छ?
उपचार विधि अब यो एउटा पछौटे डडुवा र यो पाउडरी मिल्ड्यू भन्ने रोग छ, त्यसलाई चाहिँ अब त्यही औषधिहरू हानेर नै अलिअलि कन्ट्रोल गरिएको छ। र तल जरामा लाग्ने रोगहरू निमाटोड भन्छ, अरू विभिन्न रोगहरू छ, लागि नै रहन्छ। हजुर,
जस्तो अहिलेको बजार, टमाटरको अहिलेको बजार हेर्दाखेरि किसानले सन्तुष्टि हुने ठाउँ छ?
सन्तुष्टि हुने ठाउँ छैन। एक दुईचोटि अलिअलि भाउ बढ्छ, तर भाउ सत्तै तल झर्छ। किसानले धेरै पैसा पाउँदैन, अब बजारको व्यापारीले अलिक धेरै नै नाफा खान्छन्, उनीहरूको भाउमा हामीले दिनुपर्छ, किसानहरूले आफै भाउ तोक्नै सक्दैन।
बताइदिनुहोस् न, अहिले तत्कालको आजको मितिमा, आज 2076 असार 7 गतेको मितिमा भन्नुपर्दा कति छ त यहाँले यहाँबाट बेच्दाखेरि टमाटर कति रुपियाँ केजीमा पठाउनु भएको छ?
अहिले मैले बेच्दाखेरि 35 रुपियाँ केजीमा बेचेको छु।
35 रुपियाँ केजीमा बेच्नु भएको छ।
अहिले चाहिँ आजको दिनमा।
मार्केटमा गएर बुझ्नु भएको छ एक केजीको कति पर्छ भनेर?
मार्केटमा त खोइ मैले 60-70 छ भनेर पसलतिर देख्छु।
जस्तो कि एउटा किसानले 35 रुपियाँमा बेच्दा यहाँबाट 10 मिनट हिँडिसकेपछि दोब्बर रुपियाँमा बिक्री भएको देख्दाखेरि असहज त पक्कै पनि लाग्छ।
एकदमै दुःख लाग्छ नि, अब के गर्नु, दुःख लाग्छ।
दुःख लाग्छ, मेहनत पसिना खेर जान्छ।
त्यो किसानले केही पनि पाएको छैन।
के छ अबको योजना के छ बताइदिनुहोस् अलिकति। तरकारी खेती यसलाई अलिकति फरक तरिकाले जाने या यही तरिकाले जाने या जमिन बढाएर अझ खेती गर्ने या यसलाई चाहिँ जे छ ठिक छ भन्ने तरिकाले जाँदै हुनुहुन्छ?
अब त मेरो अब भविष्यमा चाहिँ म 2-3 वर्षपछि चाहिँ म तरकारी खेती गर्दिनँ नै भन्ने पक्षमा छु, किनभने धेरै गाह्रो पनि छ। एक त अब बजार भाउदेखि लिएर हरेक चिजमा बिउ, गोलभेडामा सबैभन्दा नराम्रो बिउ चाहिँ राम्रो छैन, कहीँबाट पनि राम्रो बिउ पाउन सकिन्न। त्यसले गर्दाखेरि बिउमा धेरै ठगिएको छौँ।
भनेपछि यो सिर्जना जातको गोलभेडामा पनि त्यो समस्या छ?
सिर्जना, सम्झना, मै र अरू यो गोलभेडा जुन जति पनि बिउहरू छ नेपालमा उत्पादन भएको बिउ एकदमै राम्रो छैन, मिसावट छ, भाले धेरै आउँछ।
जस्तै यो एउटा टमाटरको बोटबाट कति समयसम्म यसले फल दिन लागेको समयबाट कति समयसम्म यसले चाहिँ आम्दानी दिन्छ?
भनाइ चाहिँ अब 8 महिना टिप्न मिल्छ, जुन फल टिप्न सुरु गरेको 8 महिनासम्म जेठदेखि पुससम्म टिपिन्छ भनेर भनिन्छ, तर यो विभिन्न रोगले गर्दाखेरि त्यो लामो समय जाँदैन। यदि रोग कन्ट्रोल गर्न सक्ने हो भने चाहिँ 8 महिनासम्म, 7 महिना 8 महिना टिप्न सकिन्छ। तर यदि राम्रो दिने भनेको 2 महिना मात्रै हो, यसले 2 महिना 3 महिना मात्रै हो।
जस्तो अनुमान गर्न सकिन्छ, जस्तो एउटा बोटबाट जस्तो 2 महिना 3 महिना यसले आम्दानी दिँदाखेरि सरदर कति बराबरको आम्दानी दिन्छ केजीमा भन्नुपर्दा?
केजीमा भन्दा म 2 सिजन लगाउँछु। अब यो सलाद गोलभेडाहरू अब यिनीहरू अब निकालेको छु, निकालेर असारभित्रमा रोप्छु। जेठदेखि असार 15 1.5 महिना टिप्छु, त्यहाँबाट फेरि मैले निकालेर भनौँ न असारमा अन्तिममा रोप्छु। त्यसले गर्दाखेरि 2 सिजनमा चाहिँ लगाउँछु। 2 सिजन लगाउँदा त्यही 50,000 जति केजी निस्किन्छ।
जस्तो जो नयाँ किसानहरू हुनुहुन्छ, जो कृषिमा त्यसमा पनि गोलभेडा खेती गर्नको लागि आउँदै हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ होइन, त्यस्तो किसानहरूको लागि नव आउने किसानहरूको लागि चाहिँ यहाँको सुझाव सल्लाह के राख्न चाहनुहुन्छ?
होइन, गोलभेडा खेती नराम्रो चाहिँ होइन, तर एकैचोटि धेरै खेती चाहिँ नगर्नुहोस् भन्छु म। थोरै 5 रोपनीभन्दा तल गर्नुहोस्, 3 रोपनी 5 रोपनी गर्नुहोस्, राम्रो अनुभव बटुलिसकेपछि मात्रै अनि गर्नुहोस्। सकभर आफ्नै ठाउँमा, आफ्नै खेतीमा, आफ्नै जग्गामा गर्नुहोस्। भाडा महँगो छ, 20,000 22,000 तिरेर भाडामा गर्न चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि आफ्नै जग्गा छ भने थोरैबाट सिकेर अनि मात्रै गर्नुहोस् भन्छु म चाहिँ। हजुर।
हुन्छ, यहाँले त्यस्तो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, सबैलाई पनि धन्यवाद र हाम्रो एग्रो टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।